हे सितारा भरेको सारी टलला, रूप देख्दा पसिना आयो खलल।
के भयो धड्कन नि बढ्दै आइसक्यो, टलटल्ती नहेर शर्मै लाइसक्यो।
यसो जो केटोले ढाँट्न जान्दैन, नहेरम भन्दा नि आँखा मान्दैन।
ढाँटेर छलेर हुँदै भएन, नसालु छन् कान्छा तिम्रा नयना।
मायाको जालोले मलाई जेलाउली, आँखाको तलाउमा पौडी खेलाउली।
यस्तै गफ गरे त सुन्छु म पनि, मुटुको कुनामा थुन्छु म पनि।
नमान्ने मनलाई नि तिमीले मनाइदेऊ, मुटुको कुनामा बन्दी बनाइदेऊ।
भन्दैछ यो मनले हेरिरहँ म, नजरको बाण लाग्यो क्यारी सहुमा।
मक्ख छु बैसालु चाला देखेर, मेरा दाँत चिलाए गाला देखेर।
उधुमै गर्याछ मनले मागेर, बोलिदिए अहिले त सीमै नघेर।
भनिदेऊ कि मेरो भागमा लेखेन, बैसालु केटाले आँखा देखेन।
लाग्नलाई माया त तिम्रै लाको हो, तिमीले झैँ मुख फोर्न गाह्रो भएको हो।
महिलालाई सम्मान छ यसमा महान छु, केही गल्ती बोल्या भए माफी चाहन्छु।
तिमीलाई मन परेकी सोझी नानी हो, एकछिनको रमझम्की जीवन जानी हो।
जुग जानी माया छ तिमीलाई म हुन्जेल, शरीरमा एक मुठी सास रहन्जेल।
निधारमा टिकी छ ओठमा लाली छ, देखेकै छौ के रे सिउँदो खाली छ।
कसैले नगर्नी माया गर्दिउँला, पिर्नाले टुप्पी सिन्दुर छर्दिउँला।
सिउँदोमा भराया भरा टुप्पीमा, सब कुरा भरपुर छ तिम्रो खोपीमा।
दिनलाई राजी छु सिन्दुर चुरा त, सामान्य मान्छु म त्यति कुरा त।
जब नाम सानोको दिलमा लेखौला, केराको पाताले झरी छेकौला।
सोचेकै थिइन मन छुन्छ भनेर, एकछिनमै यो विधि हुन्छ भनेर।
बयेली खेल्दै थिए मनका तरेली, तिमीमै गएर अल्झे परेली।
एक्लै थिएँ अहिले जुनी फेर्दियो, आँखालाई धन्यवाद मलाई हेर्दियो।
सुखको सास फेरे खुसी भएर, रोकिए आँखा ठाउँमै गएर।
कोही मान्छे यति मन पर्ने रहेछ नि, आँखाले सुरुवात गर्ने रहेछ नि।
तिमीले नै हो मलाई उतै तानेको, आँखाले हेरेको मनले छानेको।
एक्कासी पोल्टामा जुन खसेको, थाहा पत्तो पाइएन पिरिम बसेको।
यस्तै हो जिन्दगी आफै सपारा, बस्दिने पिराती पत्तै नपार।
यो लाइभ दोहोरीमा चर्चित गायक चिज गुरुङ र लोकप्रिय गायिका रेखा पोखरेलको स्वरमा सुन्न सक्नुहुन्छ। दुवै कलाकारले नेपाली लोकदोहोरीको क्षेत्रमा लामो योगदान दिएका छन् र यसपालि उनीहरूको जोडी झन चर्चामा आएको छ। सबैभन्दा पहिले गायनबारे कुरा गरौँ। चिज गुरुङको स्वर एकदमै बबाल अनि एकदम मिठास रहेको छ। उहाँको प्रस्तुतिमा आत्मविश्वास छ र शब्दहरूलाई ठट्टा ठट्टामै मिठास दिने क्षमता छ। अर्कोतर्फ रेखा पोखरेलको आवाज झनै मिठो, भावुक र आकर्षक छ। उनले दिएका जवाफहरू श्रोतालाई छुन सक्ने खालका छन्। दुवै बीचको संवादात्मक तालमेलले यो गीतलाई अझै जीवन्त बनाएको छ। अब शब्द र प्रस्तुतिबारे कुरा गरौँ। गीतको शीर्षक सोल्टी बजार नै मौलिक छ। यसले स्थानीय बजार, गाउँघरको रमाइलोपन र हाम्रो संस्कृति झल्काउँछ। गीतका शब्दहरू हल्का ठट्टा, रमाइलो र प्रेमिल संवादमा आधारित छन्। कहिलेकाहीँ दर्शकलाई हँसाउने, कहिले भावुक बनाउने, कहिले प्रेमिल अनुभूति दिने खालको शब्द संयोजन छ। यही कारणले गर्दा यो गीत सुन्दा मानौ गाउँको मेलापातमा बसेर प्रत्यक्ष दोहोरी सुनेको अनुभव हुन्छ। लाइभ दोहोरी भएकाले सङ्गीतमा धेरै कृत्रिमपन छैन। मादल, हार्मोनियम, ताली जस्ता साधारण वाद्यले स्वरलाई जीवन्त बनाएको छ। रेकर्डिङ पनि ठिक छ, स्वर स्पष्टसँग सुनिन सकिन्छ। गीतको खास विशेषता भनेको गायक गायिकाको दमदार प्रस्तुति, मौलिकता र स्थानीयता झल्काउने शब्द, रमाइलो र आकर्षक संवाद। छोटो समयमा नै धेरै दर्शकले मन जितेको लोकप्रिय हो। अब अन्त्यमा निष्कर्षतर्फ जाउँ। सोल्टी बजार लाइभ दोहोरी गीत साँच्चीकै उत्कृष्ट प्रस्तुति हो। चिज गुरुङ र रेखा पोखरेलको दुवैको स्वरले यसलाई अझै जीवन्त बनाएको छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, यदि तपाईँलाई नेपाली मौलिक दोहोरी मनपर्छ भने यो गीत तपाईँले नछुटाई सुन्नै पर्ने सिर्जना हो। प्रेमिल संवाद र मौलिक स्वादलाई निकै सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूलाई यो गीत कस्तो लाग्छ? तपाईँको विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस् र यदि आजको यो रिभ्यू मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। पुनः अर्को रमाइलो रिभ्यूमा भेटौँ। त्यतिन्जेलसम्म सबैलाई धेरै धेरै धन्यवाद। जय लोकसङ्गीत, जय नेपाल।